नमस्ते भाइ बहिनीहरू, आज हामी अन्तिम च्याप्टर 60 च्याप्टर पढ्दैछौँ। आजको शीर्षक छ फोहम। फोहम भनेको बिमा। भाइ बहिनीहरू, इपिएस सिस्टमबाट कोरिया प्रवेश गरेका विदेशी कामदारलाई कोरियामा बिमाको दायरा के कस्तो छ भन्ने विषयमा हामी अध्ययन गर्छौँ। र भाइ बहिनीहरू, कोरियामा एउटा कोरियन सामान्य कामदार जस्तै विदेशी कामदारहरूलाई पनि विभिन्न बिमामा संलग्न गराइएको छ। ती त्यस्ता संलग्न गराइएका बिमाहरूमध्ये कुनै कामदारले बेहोर्नुपर्ने बिमाहरू छन्, कुनै रोजगारदाताले बेहोर दिनुपर्ने बिमाहरू छन् र कुनै पहिलो पक्ष रोजगारदाता र कामदार दुवैले आधा आधा गरेर के हो त तिर्नुपर्ने बिमाहरू पनि छन्। यी यस्ता बिमाहरू कुनै बिमाहरू कोल्याप्स भएर समय अवधि सकिएपछि कोल्याप्स भएर जाने बिमाहरू पनि छन् र फिर्ता पाउने बिमाहरू पनि छन्। र ती त्यस्ता बिमाहरू के के हुन् र ती बिमाहरूले के के कुराहरूको सुरक्षा गरेको हुन्छ भन्ने विषयमा हामी अध्ययन गर्छौँ। 1 छनुन म चाहिँ थाउमदारे अर्को महिना खोयाङे थोराखालकम्नी धानेको गाउँ फर्कन्छु। फिएङ्गी फ्यो प्लेन खट टिकट दुङ लगायतका थोरागाल्ते फर्किँदाखेरि फिर्योहान फियोङुल छुम्बिहागी विएस आवश्यक पर्ने खर्चहरूको तयारीको निमित्त पोहम हेसाए छिगुप सिन्छङुल हेस्मिदानेको बिमा कम्पनीमा मैले भुक्तानीको लागि आवेदन गरेँ। अब म एन्सर भन्छु। एन्सर हो 4, खुइखुक फियोङ फोम। घर फर्किँदाखेरि, स्वदेश फर्किँदाखेरि प्लेन टिकट किन्नको लागि अथवा विभिन्न खर्चहरूको आपूर्तिको लागि के हो त गरिने बिमा स्वयं कामदारले गर्छ। 80 दिनभित्र गर्छ, 3 किस्तामा के हो त भुक्तानी गर्छ। र यो बिमा चाहिँ पूर्ण रूपमा घर फर्किँदा पाइने बिमा हो र साथै बीचमा भागेर अवैधानिक भयो भने पनि यो बिमा के हो त फिर्ता पाउँछ, स्वयं कामदारले तिर्नुपर्छ। नम्बर 2, म सर्टकटमा भन्छु। एन्सर हो 4। हरेकको यो माथि 1 2 3 को म तल व्याख्या गर्दै जान्छु। क्वेसन नम्बर 2, यी फोहमुन यो बिमा चाहिँ हाङ्गुगिनमान आनिरा कोरियनले मात्र होइन कि वेगुगिन कोलोजा काजी विदेशी कामदारहरूले सम्म मोदुगा खाइफेयानुन फोमी मिदानेको विदेशी कामदारहरूले पनि अनिवार्य गर्नै पर्छ। यो बिमा गर्दा छिल्यो फिगा चोकुमान थुल्गो भनेको उपचार खर्च थोरै मात्रै लाग्छ अनि म्यान्यन हरेक वर्ष हानबन्सिक मुर्यो र भनेको एक पटक निशुल्कमा खङ्गाङ खम्जिन्दो फादल सिस्मिदानेको स्वास्थ्य परीक्षण पनि के हो त निशुल्कमा प्राप्त गर्न सकिन्छ। एन्सर हो 1, वैर्यो फोम स्वास्थ्य बिमा। यसको अर्को नाम हो खनगाङ बोम स्वास्थ्य बिमा। यो बिमा विदेशी कामदारले पनि स्वदेशी कामदार जस्तै अनिवार्य गरेको हुनुपर्छ, गर्नै पर्छ। र यो बिमा के हो त संयुक्त बिमा हो। रोजगारदाताले आधा तिर्दिनुपर्छ, कामदारले के हो त आधा तिर्नुपर्छ। नम्बर 3, छिनान्दारे गत महिना इरुल हादागा सोनखारागुल मानी थाछेस्मिदा काम गर्दाखेरि औँला काट्यो। हेसाएस कम्पनीमा फाल्सेङहान सागोरास कम्पनीमा भएको घटना भएकोले गर्दा फ्यङन पिवा फोहमगुमुल खोलो फोक्सी खोङदाने फादास्मिदा भनेको एस फादास्मिदानेको उपचार खर्च अनि के हो त क्षतिपूर्ति चाहिँ श्रम कल्याणकारी केन्द्रबाट प्राप्त गरे। कम्पनी भित्र भएको दुर्घटनालाई संरक्षण गर्ने बिमा भनेको सान्जे बोहम हो, औद्योगिक दुर्घटना बिमा। जुन दुर्घटना बिमा चाहिँ रोजगार स्वयंले गरेको हुनुपर्छ भने यो बिमाले कुनै पनि पीडित व्यक्तिको उपचार खर्च, क्षतिपूर्ति, तलब लगायतका अन्य सबै कुराहरू के हो त भुक्तानी गर्ने गर्छ। एन्सर हो 3। 4, यी फोहमुन यो बिमा चाहिँ नुल्गना वृद्ध, वृद्ध भनेको बुढो हुनु। अब सुन्नुहोस्, कुनै पनि राष्ट्रमा अशक्त अथवा वृद्ध भइसकेपछि निस्केर पाउने पैसालाई हामी के भन्छौँ? पेन्सन भन्छौँ। सागो दोङ्गरो भनेको दुर्घटना आदि लगायतबाट इरहासु अप्सुल्ते काम गर्न नसकेको अवस्थामा फादुल उइमिरो खाइफानुन फोमी मिदानेको प्राप्त गर्ने अर्थमा एउटा के अरे राखिएको बिमा हो भने यी फोहमुन यो बिमा चाहिँ खुक्खागान साङ्गजुई इमिदा भनेको विदेशी कामदारको हकमा चाहिँ यदि त्यो राष्ट्रसँग इपिएस सिस्टमबाट कोरिया जाने राष्ट्र र कोरिया राष्ट्र बीचमा सम्झौता भएको छ भने के हो त विदेशी कामदारलाई पनि अनिवार्य हुन्छ। तर हालसम्म नेपाललाई लागू गरिएको छैन। यो 9% बेसिक स्यालेरीको 9% हो। रोजगारदाताले आधा, कामदारले आधा र पछि अन्त्यमा कामदार घर फर्किँदाखेरि के हो त प्राप्त गर्छ। यसलाई हामी भन्छौँ खुङमिन यङ्गुम बोम, नागरिक पेन्सन बिमा। नागरिक पेन्सन बिमा। एन्सर हो 4। क्वेसन नम्बर 5, यी फोहमुन यो बिमा चाहिँ साहबजुगा खाइफानुन फोहमुरो रोजगारदाताले दर्ता गर्नुपर्ने बिमा हो भने अघिकै माथि कुरा दोहोरियो है, यो आएको क्वेसन भएकोले इरहादागा काम गर्दाखेरि थाछिगना चोटपटक लाग्यो अथवा छिलफ्याङी सेङ्गे सुल्ते भनेको रोग लाग्दाखेरि फ्यङवन फिवा हस्पिटल खर्च, युवकको फ्यो त्यो उपचार गर्दाखेरिको काम गर्न नसक्दा अवस्थाको तलब अनि छाङे फोसाङ्गुम दोङुल भनेको चोटपटक आदिको क्षतिपूर्ति लगायतका खोल्लो फोक्सी खोङदाने भनेको श्रम कल्याणकारी केन्द्रमा सिन्सङ हेसा फादल सुस्मिदानेको आवेदन दिएर प्राप्त गर्न सकिन्छ। रोजगारदाताले गरिदिने बिमा हो। यो औद्योगिक दुर्घटना बिमासँग सम्बन्धित बिमा हो। यो बिमाबाट प्राप्त गर्न सकिने उपचार खर्च अनि बिदा खर्च अनि क्षतिपूर्ति आदि सबै प्राप्त गर्न सकिन्छ भने कोल्लो फोक्सी खोङदानबाट प्राप्त गर्न सकिन्छ। एन्सर हो 1, सानब छेहे पोसाङ बोम। यसको अर्को नाम के हो त? सान्जे भोम। क्वेसन नम्बर एन्सर हो ए। क्वेसन नम्बर 6, यी फोहमुन यो बिमा चाहिँ वैगुगिन कोलोजाका विदेशी कामदारले फान्दुसी खाइफेहानुन फोहमुरो अनिवार्य दर्ता गर्नै पर्ने बिमा हो भने साहब छेहेगा आनिन भनेको औद्योगिक दुर्घटना नभएर साङेना छिलफ्याङरो भनेको बाह्य कारणले चोटपटक अनि रोग लाग्यो भने अनि सामाङ हागना मृत्यु भयो अनि छाङेगा फाल्सेङहान ख्यौ भनेको अपाङ्ग भएको अवस्थामा फोनिन तोनुन स्वयं व्यक्ति आफूले अथवा युजोगी फोम गुमुल फादुल सुस्मिदानेको नजिकको नातेदारले यो बिमा पाउँछ। यो विदेशी कामदारले स्वयं गर्नुपर्ने बिमा हो। यो औद्योगिक दुर्घटना बिमासँग सम्बन्ध छैन। बाह्य कारणले चोटपटक लाग्यो, रोग लाग्यो भने यो के हो त? यो बिमाले सुरक्षा गरेको हुन्छ। यसलाई हामी के भन्छौँ? एन्सर हो 3, साङे भोहम, बाह्य दुर्घटना बिमा। बाह्य दुर्घटना बिमा। यो सबैको तल एक एकवटा आउँछ है। क्वेसन नम्बर 7, इमगुम छेबुरे थेबिहाय भनेको तलब हनन। तलब हनन भनेको रोजगारदाताले समयमा तलब नदिनु अथवा तलब नदिनु। थेबिहाय भनेको त्यसको सुरक्षाको लागि साहबजुगा खाइफानुन फोहमुरो भनेको रोजगारदाताले दर्ता गर्ने बिमा हो भने खोयङ नोदोङबुए सिङ्गोहाय भनेको यदि रोजगारदाताले तलब दिएन भने रोजगार केन्द्रमा सिङ्गोहाय भनेको रिपोर्ट गरेर इमगुम छेबुरुल सासिरुल हागेन हानुन भनेको तलब हनन भएको हो भन्ने कुराहरू वास्तविक प्रमाणित भएमा शरीरुल फाल्गुप फादा भनेको त्यसका कागजातहरू बनाएर सिन्सङ हाम्यान भनेको निवेदन गर्यो भने छेदे बढीमा इबेक मानुन काजी फोम गुमुल फादल सिस्मिदानेको 20 लाखसम्म के हो त क्षतिपूर्तिहरू पाउन सकिन्छ। अब अहिले 20 लाखदेखि 45 लाखसम्म पाउन सकिन्छ भने यो तलबको सुरक्षा गर्ने, यदि रोजगारदाताले पैसा दिएन भने, काम गरेको तलब दिएन भने यो बिमालाई सुरक्षा गर्ने बिमा के हो त भन्दाखेरि फोजोङ फोम जमानत बिमा। यसलाई इमगुम फोजोङ फोम भनेर पनि भन्ने गरिन्छ। एन्सर हो 4। एन्सर हो 4। ए 1 पनि रहेछ है, दुईटा, सरी, 1 4 4 फोजोङ बम फोजोङ बम भएछ, 1 अनि 4। क्वेसन नम्बर 8, यी फोहमुन यो बिमा चाहिँ खुलोख्या ससाङे इमगुमुल खिजुनरो भनेको यो बिमा चाहिँ श्रम सम्झौता अनुसारको ज्यालाको मापदण्ड अनुसार मेवल हरेक महिना थेजिकुमुल साहबजुगा भनेको अवकाश भत्ता चाहिँ रोजगारदाताले सामसङ वाजे भनेको सामसङ बिमा कम्पनीमा नाफिफे भनेको भुक्तानी गरेर तिरेर इल्यन इसाङ भनेको 1 वर्षभन्दा बढी खुन्मोहो भनेको काम गरिसकेपछि ठेजिक खाल्ते कामबाट निस्किँदाखेरि 퇴직금으로 받을 수 있습니다 भनेको अवकाश भत्ताको रूपमा प्राप्त गर्न सकिन्छ। अब सुन्नुहोस्, म राम्रो भनिदिन्छु। यो बिमा चाहिँ एउटा रोजगारदाताले हरेक महिना एउटा कामदारको लागि तिर्ने पैसा हो, बुझाउने पैसा हो भने सामसङ 화재मा बुझाउँछ भने यो बिमा प्राप्त गर्नको लागि एउटा कामदारले एक वर्षभन्दा बढी काम गर्नुपर्छ र सो व्यक्ति अवकाश भएको अवस्थामा एकै किस्तामा के हो त यो बिमा कामदारलाई भुक्तानी गर्ने गरिन्छ भने विदेशी कामदारलाई चाहिँ 출국 만기 보험 भनेर दिइन्छ, तर कोरियनहरूलाई चाहिँ के भन्छ 퇴직금 भनेर दिइन्छ। बुझ्नुभयो नि, विदेशीहरू चाहिँ घर फर्किने भएकोले 출국 만기 보험 भनेर दिइन्छ, कोरियनहरूलाई चाहिँ के भनेर दिइन्छ 퇴직금 भनेर दिइन्छ। एन्सर हो 2। क्वेसन नम्बर 9। 기간이 끝내고 समय अवधि सकिएर 나라로 출국할 때 भनेको स्वदेश फर्किँदाखेरि 비행기 표를 भनेको 구입할 목적으로 प्लेनको टिकट किन्ने उद्देश्य राखेर 외국인 근로자가 विदेशी कामदारले 직접 가입하는 보험입니다। स्वयं आफै भुक्तानी गर्ने बिमा हो अथवा तिर्ने बिमा हो। 외국인 근로자가 विदेशी कामदारहरू 일시 출국 제외 भनेको अस्थायी घर फर्काइ बाहेक, अस्थायी घर फर्काइ बाहेक भनेको छुट्टीमा घर फर्किनु बाहेक 자진 출국 स्वेच्छाले घर फर्किने 또는 अनि 강제 퇴거나 퇴거해 भनेको जबरजस्ती धरपकड गरेर फर्काएको अवस्थामा पनि के हो त 해당합니다 भनेको सम्बन्धित व्यक्तिलाई फिर्ता दिने गरिन्छ। यो अघि पढिसक्यो। यो हो खुइखुक फियोङ भोम प्लेन खर्च बिमा, घर फर्किँदाखेरि लिने बिमा। 3 किस्ता गरेर तिरिएको हुन्छ, 80 दिनभित्र तिरिएको हुन्छ। मैले व्याख्या गरिसकेको छु। यो इलिगल भएर बसेको अवस्थामा पनि के हो त दाबी गरेको खण्डमा फिर्ता पाइन्छ। क्वेसन नम्बर 10। यी फोहोमुन यो बिमा चाहिँ 외국인 근로자가 विदेशी कामदारले 직접 가입해야 하는 보험입니다। स्वयं आफैले दर्ता गर्ने बिमा हो भने 근로계약 효력 발생일로부터 श्रम सम्झौता मान्य भएको अवधिबाट 80일 이내 가입해야 하며 80 दिनभित्र दर्ता गर्नुपर्छ भने 일시금으로 내야 합니다 भनेको एकै किस्तामा सरी सामहेरो अहिले चाहिँ पहिला एकै किस्तामा तिर्नु पर्थ्यो, अहिले चाहिँ के हो त 3 पटक गरेर के हो त तिर्नुपर्छ। यो सबै यो आएको क्वेसन है, यो भएकोले मैले त्यसरी लेखिदिएँ हो यो दिने। ओके, एन्सर हो यो पनि 4, खुइकुक फ्योङ फोम। क्वेसन नम्बर 11। 물건을 सान 대신에 सामान किनेको सट्टामा 소비자에게 भनेको ग्राहकलाई 드릴 계산표입니다। टक्र्याइने दिने हिसाब स्लिप हो, त्यसलाई हामी के भन्छौँ 영수증। 영수증 भनेको बिल, 이력서 भनेको बायोडाटा, 진단서 भनेको रोग परीक्षण प्रमाणपत्र, अनि 처방전 भनेको औषधि किन्नको लागि डाक्टरले दिने प्रेस्क्रिप्सन। छिन्दांश किन चाहिन्छ भन्दाखेरि सुन्नु है, यो साङेबोम र सान्जेबोम लिनको लागि सरीको रूपमा प्रयोग गर्ने कागज हो। 12। 의사가 डक्टरले 병을 진단한 결과를 적은 증명서입니다। Answer हो 1। डक्टरले रोग चाहिँ परीक्षण गरेको, त्यसको के हो त भेरिफाई गरेको लेखिएको एउटा प्रमाणको कागज हो, यसलाई हामी के हो त छिन्दांश। 증명서 भनेको सर्टिफिकेट, 서류증 सर्टिफिकेट, 신청서 निवेदन पत्र। 13। 업무상 사유로 부상을 당하거나 कामको कारणले चोटपटक लाग्ने अथवा 질병에 걸린 근로자가 रोग लागेका कामदारहरूलाई 요양으로 취업하지 못한 भनेको लामो समय काम गर्न नसकेको अवस्थामा किगाने भनेको त्यसको त्यो समयको, थेहे भनेको त्यसको निमित्त, छिगुभानुन कुफ्योरुल मारहाम्निदानेको एउटा बिमाबाट भुक्तानी गर्ने पैसालाई भनिन्छ। कुनै पनि कामदार चोटपटक कारणले अथवा विभिन्न रोगको कारणले गर्दाखेरि लामो समय के हो त काम गर्न नसकेको अवस्थामा त्यसको केही भाग चाहिँ 70% चाहिँ के हो त के अरे बिमाले उसलाई पैसा भुक्तानी गर्छ। त्यो पैसालाई हामी के भन्छौँ भन्दाखेरि एन्सर हो 1 युअप कुफ्यो। वल्छा सुदाङ भनेको महिनावारी भत्ता, छेजइङ्गुम भनेको न्यूनतम घण्टाको ज्याला, साङयोगुम भनेको बोनस। क्वेसन नम्बर 14। 작업장이 아닌 곳에서도 다칠 수 있으니까 이 보험은 외국인 근로자가 반드시 가입해야 하는 보험입니다. 작업장이 아닌 भनेको कारखानामा मात्र नभएर अन्य ठाउँहरूमा पनि के हो त कामदारलाई चोटपटक लाग्न सक्छ। यो बिमा चाहिँ विदेशी कामदारले अनिवार्य गर्नै पर्छ। त्यो कुन बिमा बारे गरिएको कुरा हो? एन्सर हो 1 साङेबोम भनेको बाह्य दुर्घटना बिमा। Question number 15।